दुबईमा एज अ सेक्युरिटी गार्डको रूपमा काम गरेको पनि अढाई वर्ष भइसकेछ। अढाई वर्षको अन्तरालमा मैले धेरै कुराहरूको अनुभव गरेँ होइन। सर्वप्रथम अनुभव भनेको चाहिँ एकदमै टाइम छैन होइन। सेक्युरिटी गार्डको लाइफमा चाहिँ टाइम चाहिँ छँदा पनि छैन क्या। तपाईँले 12-15 घन्टाको ड्युटी गरेर रुममा मैले केही गर्छु, एक्स्ट्रा केही म सिक्छु भन्दाखेरि पनि लास्टै डिफिकल्ट छ क्या। तपाईँले गर्न सक्नुहुन्छ but you have to compromise with your sleep क्या। सुत्नमा चाहिँ एकदम 5-6 घन्टा मात्र सुत्नुपर्छ, अब 2-3 घन्टा टाइम निकाल्नको लागि एक्स्ट्रा टाइमको लागि, नत्र भने एकदम गाह्रो छ। अझ आफैले पकाएर खानुहुन्छ भने त कसम बहुत डिफिकल्ट छ, धेरै डिफिकल्ट छ होइन। त्यही पनि जे होस् स्ट्रगल लाइफ हो, चलिरहेको छ। अब धेरै थोरै भए पनि पैसा अलिअलि आइरहेको छ, सो त्यसले नै लाइफ मेन्टेन भइरहेको छ। त्यही भएर होइन आफ्नो कामलाई दोष नदिनुहोस्। सक्नुहुन्छ भने 2 घन्टा बरु माया मान्नुहोस् सुत्नको लागि होइन, केही सिप सिक्नुहोस्, केही एक्स्ट्रा चिजहरूको बारेमा जान्नुहोस्, पछि गएर त्यसको काम लाग्छ। अदरवाइज सेक्युरिटी गार्ड मात्र काम गरेर चाहिँ एकदम डिफिकल्ट छ सर्भाइभ गर्न, किनभने नेपालमा गएर त्यही काम पाइन्छ भन्ने होइन। अनि अझ नेपालमा गएर सेक्युरिटी गार्ड 20-25 हजारमा गरेर फाइदा पनि छैन। सो होइन मेरो एडभाइसमा चाहिँ अब तपाईँहरूलाई केमा इच्छुक हुनुहुन्छ त्यो चिजको कोर्स गर्नुहोस् होइन। युट्युबमा पनि धेरै फ्री कोर्सहरू छ, त्यहाँबाट पनि तपाईँहरूले कोर्स गर्न सक्नुहुन्छ। अदरवाइज जस्तै मैले गरिरहेको छु होइन, अब भिडियो एडिटिङ सिकिरहेको छु, सो थोरै बहुत युट्युबमा भिडियोहरू पनि हालिरहेको छु, प्लस टिकटकमा पनि भिडियो हालिरहेको हुन्छु। बट होइन अब त्यही हो, अब कन्टिन्यू गर्नको लागि चाहिँ अलिकति टाइम म्यानेजमेन्ट गर्नुपर्छ र त्यही टाइम म्यानेजमेन्ट गर्दा गर्दै अढाई वर्ष बितेको थाहा पाइएन। सो त्यही पनि आशा छ कुनै न कुनै दिन चाहिँ सकिन्छ। सो किप मोटिभेट क्या, आफूले आफूलाई मोटिभेट गर्नुहोस्, यति नै हो मेरो भनाइ अढाई वर्षको एक्सपिरियन्समा। Thank you so much and follow गर्नुभएको छैन भने फलो गर्नु होला।